फाइनली माछा क्लिन गरिसकियो। लगभग 1 घन्टा नै लाग्यो। माछा हेर्दा थोरै देखिन्छ, तर यो समुन्द्रको माछा सफा गर्न अत्यन्तै गाह्रो। अब चाहिँ म यसलाई फ्राई गरेर आज फिस करी बनाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, फिस चाहिँ काटेर मैले तयार गरिसकेको छु। अब यसलाई चाहिँ म यो फिस मसलाले चाहिँ एकछिन म्यारिनेट गर्नेछु, त्यसपछि माछा फ्राई हुनेछ। भिडियो हेर्दै गर्नुहोला। ल, अब माछा फ्राईको तयारी अवस्थामा छ। फ्राई हुन सुरु भयो माछा। ल, अब भने फ्राई माछाको लागि यहाँ ग्रेभी बनाउनलाई मैले चाहिँ अदुवा, लसुन, खोर्सानी काटेर तयार गरेको छु। यता मसलाहरू पनि रेडी छ, यता माछा फ्राई रेडी भइसकेको छ। अब बनाउने छु म ग्रेभी। भिडियो हेर्दै गर्नुहोला।